छ त?
छैन, छैन।
छैन छैन, त्यस्तो त अब त्यस्तो भयो भने त अब बिजनेस यत्रो बिजनेस चलाएर बस्न पनि सकिन्न।
त्यस्तो छैन।
अब सानोतिनो काममा सानोतिनो यताउति भनेको अलग कुरा हो, तर त्यो शङ्का यो त्यो भन्ने चाहिँ छैन।
अब फुटबलमा फर्किने त
मनले चाहिँ अब हामी तन मनले चाहिँ साथ दिन्छौँ होइन आफ्नो फुटबल अब आउने भनौँ न हाम्रो प्लेयर बहिनीहरूलाई उनीहरूलाई साथ दिन सक्छौँ, तर उनीहरू सँगसँगै चाहिँ खेल्न चाहिँ सक्दैनौँ, त्यति हो।
हजुर हजुर खेल्न सकिँदैन। कसो के कुराले अब छेक्ला भन्ने लाग्छ?
अब त्यही उमेर एनर्जी छैन नि त नि अब त्यो।
धेरै कुरा अब पार भएर आइसकेको छ। अब उमेर एक त उमेरै गइसक्यो, अब हाम्रो कन्टिन्युटी नै छैन।
रेगुलर एक्सर्साइज भएन होइन? हजुर हजुर।
अब हामी त्यो फिल्ड छोडेर हामी अर्कै फिल्डमा लागिसक्यौँ। अब नेपालमै केही गरेर बसेर केही हुन्थ्यो भने त हामीले अब किनभने त्यत्रो खेलेको हिसाबले हामीले केही पाएर केही हुन्थ्यो भने त हामी बाहिर अभियसली नेपालमै बस्थ्यौँ नि त। अब तर त्यो फिल्ड छोडेर हामी धेरै टाढा आइसक्यौँ। अब हामीले उसले भने जस्तै तन मनले हामीले गर्नुपर्ने चिजहरू मात्रै गर्न सक्छौँ, तर आफै फिल्डमा गएर चाहिँ खेल्न सक्दैनौँ।
बुवा आमाहरूसँग पनि सरसल्लाह गरेर तपाईँ यहीँ बस्ने निर्णय गर्नुभयो कि आफ्नो सेल्फ डिसिजन हो कि, अलिकति बताइदिनुहोस् न थोरै।
यस्तो हो, अब खेल्न त अब हामीले खेल्यौँ, तर अब खेलेर चाहिँ अब केही हुँदैन है। अब हामीले चाहिँ आफ्नो लागि भए नि केही गर्नुपर्छ, फ्यामिलीको लागि केही गर्नुपर्छ भन्ने हामी बाहिर यहाँ आएर बस्नु पर्यो हो, हुँदैन।
त्यही त भन्न खोजेको, खेलेर चाहिँ नहुँदो रहेछ भन्ने तपाईँहरूको मनमा लाग्यो होइन त?
हजुर हजुर।
त्यही हो तपाईँको उषाको पनि?
हजुर हो नि, अनि हामी अब नेपालमा हुँदा हामीलाई पनि अब खेलाडी एउटा प्लेयर भएपछि ब्रान्डेड लुगाहरू ब्रान्डेड जुत्ताहरू लाउन मन लाग्थ्यो, त्यो हामीले किन्नलाई पनि हामीले कुर्नु पर्थ्यो, धेरै जे होस् महिनौ कुर्नु पर्थ्यो।
हो नि, हो नि, सही हो,
अब त्यहाँ त्यस्तो समस्या थियो हामीलाई कुर्नलाई हरेक कुराहरू। अब कहिलेकाहीँ होइन रमाइलो गर्नु मन लाग्थ्यो, त्यसको लागि पनि हामीलाई इनफ मनी हुँदैन थियो होइन।
हो नि, हो नि,
अनि अब आफ्नो फ्यामिलीलाई त सपोर्ट गर्ने त परै जाओस्, त्यहाँ त थिएन।
हो।
अब यहाँ आएपछि त हामीले हरेक कुराहरू होइन अलि सम्भव भइरहेछ, इजिली हामीले ल यो लाउँछु यो खुवाउँछु फ्यामिलीलाई सपोर्ट गर्छु भन्दा इजिली गर्न पाइरहेको छौँ। त्यो हामीलाई जस त्यो राम्रो भएको छ।
सरोकारवाला निकायले पनि यो भिडियो हेर्छ अवश्य, किनभने कोही न कोहीले त देख्छ यो भिडियो। उसले एउटा स्थानीय तहको वडा अध्यक्ष किन नहोस्, उसले आफ्नो वडामा खेलका लागि कस्ता खालका कदमहरू चाल्न सक्छ र एउटा खेलाडीलाई देशमै बस्ने वातावरणको सिर्जना हुन सक्छ, विदेश हुनु पर्दैन होइन। एउटा खेलाडीले के भयो भने गर्व गरेर आफ्नै देशमा लामो समय खेल जीवनमै समर्पित गर्न सक्छ।
जो ठाउँमा पुग्नु भएको छ होइन, उहाँहरूले चाहिँ मनबाटै अब हाम्रो खेलाडीको लागि चाहिँ केही गर्नुपर्छ भनेर मनबाटै सोचिदिनु भयो भने चाहिँ डेफिनेटली हाम्रो नेपालमा खेलाडीहरूले चाहिँ यसरी बाहिर जानुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर,
उनीहरूले मनबाटै चाहिँ सोच्यो भने है देशको लागि यो खेलाडीहरूलाई म राम्रो स्थानमा पुऱ्याउँछु भनेर मनबाट सोचिदिनु भयो भने हामी यत्तिकै पनि त्यहीँ बसेर खेल्ने वातावरण आफै निक्लिन्छ के, मनबाट सोचिदियो भने मात्र पनि।
अब कुरा त आए, अब खेल उमेर हुँदै गएपछि सबै कुरा आवश्यकता हुँदै जान्छ।
सही हो, एकदम
अब सानो हुँदाखेरि जसरी आमा बाउले दिन्छन्, ठुलो भएपछि त्यो सबै आफूले परिवर्तन गर्नुपर्ने हुन्छ।
हो नि, हो
अब त्यो हिसाबले चाहिँ अब खेलेरै बस्यो भने चाहिँ हाम्रो उमेर यहीँ जान्छ, हामीले केही गर्न सक्दैनौँ भनेर त्यही हिसाबले नै पलायन हुने हो क्या वास्तवमा अब खेलाडीहरू भनौँ न।
हो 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 हो
अब खेलाडीको लागि अब वास्तवमा हेर्ने हो भने स्यालेरी छैन हजुर, अब मेन त्यो पैसै हो नि।
हो हो नि, एकदम
अनि त्यही पैसाले फ्यामिली हेर्ने हो, त्यही पैसाले आफू खाने हो, त्यही पैसाले आफू चल्ने हो, लाउने हो, त्यो पैसामै आएर जोडिन्छ।
लाउने हो, एकदम
अनि अब विशेष निकायमा बसेको मान्छेहरूले पनि उनीहरूले आफ्नो लागि मात्रै हेरे के, अब उनीहरूको ठाउँ बचाएर राखिदिने भनेको खेलाडी हो। अब खेलाडीको लागि के गरे त, खेलाडीको लागि के नीति ल्याए त, छैन नि त। कसरी उनीहरू चाहिँ आफ्नो ठाउँ उयो गरौँ, सेक्योर गरौँ, कसरी बसौँ। अब खालि त्यो पदमा बसेर त भएन नि त, पद अनुसारको त्यही स्टेप चाल्नु पर्यो, त्यही हिसाबले अब खेलाडीलाई त्यही अनुसारले दिनु सक्नु पर्यो, अनि पो खेलाडी बस्छ त। अहिले वास्तवमा अहिले हामीले फर्केर हेर्ने हो भने नेपालमा खेलाडी खोइ कहाँ छ खेलाडी?
हो नि। अस्ति भर्खरै फुटबलर एकजना अस्ट्रेलिया पलायन हुनुभयो,
धेरै खेलाडी पलायन भए। अब अहिले फुटबलमै, अब हामी अहिले फुटबल खेलाडी भएको भएर हाम्रै कुरा गरौँ, फुटबलमा खोइ त खेलाडी? ल न महिलाको एउटा, अब महिलाको एउटै कुनै गेम भएको छैन अहिले।
हो नि।
अब पुरुषहरूकै कुरामा सबै विदेश पलायन भइसक्यो क्या। अलिअलि जुन छन् अब राम्रो लिगमा गएर खेल्ने कमै छन् त, किरण चेम्जोङ, अब अन्जन विष्टहरू, उनीहरू कमैले मात्रै राम्रो ठाउँ एउटा पाएको छ, थोरै पाएको छ क्या। त्यो हिसाबले चाहिँ पुरा आएर जोडिने पैसामै हो, त्यही हिसाबले अब उमेरलाई यता नराखौँ भनेर नै पलायन भएको।
कम्तीमा उनीहरूलाई, कम्तीमा खेलाडीहरूलाई सबै कुरामा सरकारले व्यवस्था गरिदिन सक्नुपर्छ भन्ने हो होइन र?
हजुर,
कम्तीमा उनीहरूलाई आय स्रोतको बाटो चाहिँ दिलाउनु पर्यो, किनभने कि।
दिलाइदिनु पर्यो। हजुर।